नभए रड्डी हुन्छ है भन्ने टाइपको क्या होइन। त्यस्तो के होला अब मलाई थाहा छैन एक्ज्याक्टली। गोर्खाल्यान्ड लिएरै आएको हुनुपर्छ, नभए रड्डी हुन्छ अरे। अब एकदम अब के भनेको, अब यो सबै सिक्नुपर्छ भनेको, भाषा शैलीहरू भनेको राख्नु सिक्नुपर्छ। तपाईँहरूको इस्यु जुन चाहिँ आफ्नो आफ्नो जति हुन्छ इज्जत दिएकै छ त, कहिले विरोध गरेको छैन त। मैले हमेसा भनेको छु तपाईँहरूको स्टडी हो, स्टडी गरेको चिज हमेसा राम्रो नै हुन्छ, गर्नुपर्छ। हाम्रो एजुकेसन हो नि त, कुनै चिजमा एजुकेट हुनु त्यो राम्रै चिज हो भनेको। तर त्यो चिजलाई पस्कायो भनेको, त्यो पस्काएको नि यस्तो प्रकारले पस्किने कि सुन्नै नमन पर्ने प्रकारको त हुँदैन नि त त्यसरी राखेर। अब गोर्खाल्यान्ड लिएरै आउनुपर्छ भन्ने कुरा छ भने अब फेरि मेरो सोचाइ अर्कै छ फेरि त्यसमा भनेको होइन। अब उताबाट दिल्लीबाट गोर्खाल्यान्ड ल्यायो भने त कस्तो टाइपको हुन्छ होला, अब अचम्मको हुन्छ होला नि भनेको। गोर्खा भूमि गोर्खाल्यान्ड त यहीँ नै छ नि, अब कहाँबाट बाहिरबाट लिएर आउनु भनेको। गोर्खाल्यान्ड त यहीँ त छ, तपाईँहरू हाम्रै माटो हो त यो। गोर्खाल्यान्ड त यहीँ नै हो, गोर्खाको भूमि, गोर्खाको जमिन, गोर्खाको माटो त यहीँ छ। बाहिरको ल्यायो भने त बाहिरको भाषा संस्कृति के के पस्ला पस्ला नि अब, होइन भनेको। गोर्खाको भूमि, गोर्खाको माटो बुझ्नु तपाईँहरूले, यही हो भनेको। तपाईँहरू हाम्रो टिपट हो भनेको हो। तर यसले संवैधानिक, भारतको संविधानको अन्तर्गत यसले न्याय पाउनुपर्छ भनेको कुरा त्यसरी बुझ्नुपर्छ भनेको। पुरै नबुझिकन भनेको, पुरा बुझ्नु। यहाँ कान खाएर हुँदैन नि भनेको। उहाँलाई पनि मैले मिठो भाषामा सबलाई भनिदिएको त, बाटो बनाउनु, सेडी बनाउनु भारत सरकारसम्म कसरी पुग्ने त्यहाँ कुरा राख्नुहोस् न त। ब्लक गरेको छैन, खुट्टा तान्ने काम गर्दैनौँ हामी, तर कुरा बुझ्नुपर्छ भनेको। भारतको संविधानको अन्तर्गत यहाँ हाम्रो गोर्खाल्यान्ड भनेको, गोर्खाल्यान्ड त यही हो नि, गोर्खाको भूमि, यसले संवैधानिक अधिकार पाउनुपर्छ भन्ने यति पनि बुझेन भने बहुत दुःख पाउँछ, बहुत दुःख पाउँछ। र यसले गर्दाखेरि कराएर चिच्चाएर पनि म भन्नु मन पर्दैन, तर बेला बेलामा भनेको सुध्रिँदै सुध्रिँदैन नि त, सुध्रिँदै सुध्रिँदैन। म त कति के के भन्दा पनि माफै गर्छु, किनकि म आफ्नै सन्तान हो भन्छु। यदि के भएको खण्डमा, के राम्रो भएको खण्डमा सबैको लागि त हुन्छ, आउँदो भावी पिँढीको हाम्रो नानी छोराछोरीहरूको लागि सबैको लागि एउटा सुरक्षित त हुन्छ, सबैको लागि हुन्छ भनेको। एउटा जेएनएलएफ पार्टीको मात्र हुँदैन नि त, जेएनएलएफ पार्टीको लागि मात्रै त दिँदैन नि त भन्ने यसरी नै सिकाउँदै सिकाउँदै यसरी बिगार्दै बिगार्दै गयो। र अब पनि भनेको मुस्किल घडीमा तपाईँ र हामी भनेको अडिग भएर जुन चाहिँ जाति र माटोको लागि अगाडि बढेको थियो, अब जुन चाहिँ अस्तिको थियो त्यसको कुरा पनि म गरिदिन्छु। तपाईँले मिडियामा सुन्नुभयो होला, अरूहरू पनि अन्य विषय यो विषयवस्तुमा बोल्यो होला होइन, धेरैजना बोल्यो। 3 तारिकको भनौँ, 2 थियो, 3मा सरेको थियो डेट, र 3 तारिकको कुरा। अब 3 तारिकमा सबैले राम्रा राम्रा कुरा राखेका छन्, सत्य कुरा राखेका छन्। फेरि त्यसमा पनि डाउटहरू गर्नेहरू यत्तिकै गिजिङ गिजिङ छ भन्ने चाहिँ सुनेको थिएँ मैले भनेको। म पहिला नै भनिहालेँ, 3 चोटि अटेन्ड गरेको, पार्टिसिपेट गरेको वार्ता भारत सरकारले बोलाएको, केसमा बोलाएको, तपाईँ र हाम्रो गोर्खा जातिको जुन चाहिँ राजनीतिक समाधानको लागि बोलाएको बैठकमा 3 चोटि हो भनेको, पहिलाचोटि भएको। तर यो यसपालि भनेको किन बेग्लै छ त? बेग्लै अघि नै मैले एक दुईजनालाई भित्र त भनिहालेँ भनेको, जुन चाहिँ प्रकारको जिम्मेवारी दिनुभएको थियो, जुन चाहिँ प्रकारको आशीर्वाद दिनुभएको थियो तपाईँहरूले अहिलेसम्म भनेको यो जातिको लागि गर्नुपर्ने तपाईँ र मेरो कर्म, मेरो धर्म सबै गर्नुपर्ने यो जातिको लागि भनेर त्यो प्रकारले पठाइदिनु भएको थियो मलाई। यो अगाडि बढ छोरा, केही न केही गर्नुपर्छ यो जातिको लागि भनेर आशीर्वाद दिनु भएको थियो। त्यही प्रकारले लागि परेको थिएँ हो, अलिकति समय लाग्यो, तर यसपालिको 3 तारिकमा जुन चाहिँ भयो, मैले यति ठुलो भनेको तपाईँहरूको जुन चाहिँ यो विश्वास भनौँ, जुन चाहिँ ठुलो एउटा तपाईँहरूले आशा गर्नु भएको चिज एउटा भारत सरकारले गोर्खा जातिलाई के गरिदिनु पर्ने ठुलो भारी बिसाएको छु मैले भनेको, ठुलो भारी बिसाएको छु। अब त्यो मिटिङमा के भयो, नम्बर 1 हेर्नु है, नम्बर 1 भनेको सबैजना अरू अलायन्सका पार्टीहरू पनि थिए त्यो टाइममा, सबै राम्रो। जब मिटिङ बस्यो, पहिला एक दिन अगाडि मिटिङ भएको, एक दिन मिटिङ अगाडि भएको हो, त्यहाँ म पनि थिएँ। एकदम त्यहाँ कस्तो वातावरण, म त्यस कारण खुसी लाग्छ भनेको यस्तै हुनुपर्छ वातावरण। त्यहाँ कुनै पोलिटिकल पार्टीको लिडरहरू अध्यक्षहरू नभएर भनेको एउटा गोर्खा जाति भएर बसेको थियो त्यो मिटिङ पनि। गोर्खा जाति र माटोको भल्लो चिताउने, यो जातिले उन्मुक्ति पाउनुपर्छ भन्ने हेतुले गर्दाखेरि त्यो मिटिङ बसेको अति नै राम्रो भएको थियो। यो विचारमा बसेको मिटिङ र त्यो मिटिङमा गएर एउटै स्वर हुनुपर्छ भन्ने त्यो सबैको सजेसन र बोल्नुपर्ने को त व्यक्ति भनेको सबले सजेसन ओके हाम्रो जनप्रतिनिधि हाम्रो एमपी राजु विष्टलाई दिउँ भन्ने त्यो पनि तय भएको। त्यहाँ राजु विष्ट भाइलाई सबैले सुन्थ्यो, आफ्नो आफ्नो विचार के के राख्नुपर्ने कसो राख्नुपर्ने सबै एकमत त्यहाँ। अब जुन प्रकारले मैले त धन्यवाद दिनुपर्छ विशेष त गृह मन्त्रालय या गृहमन्त्री अमित शाहजीलाई भनेको, जुन चाहिँ एउटा गोर्खा इस्युसमा डाइलग बोलाइदिनु भयो, रिज्युम गरिदिनु भयो। ग्याप निकै लामो कन्फ्युजन यो ग्यापले भएको, पटक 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 सर्टन एउटा ग्यापमा भएकोमा सायद यो छैन, किनकि हामी जब गार्जेन मान्छौँ तर गार्जेनले लामो अन्तरालमा गर्दा त कोही बेला अनुहारहरू पनि बिर्सिनु सक्ला नि त, अथवा 4-5 वर्ष बाद भेट्दा त अब नयाँ मान्छेलाई भेटेको जस्तो लाग्छ होला उहाँलाई पनि। अन्त यसले गर्दाखेरि यो भइरहेको थियो। तर त्यो मिटिङमा जुन चाहिँ प्रकारले एउटा जिम्मेवारी दिएको थियो राजु भाइलाई, यस्तो प्रकारले राखेको छ भन्नुपर्छ। फेरि मैले राजु भाइले एउटा बीजेपीको सांसद भएर होइन, एउटा गोर्खा छोरा भएरै राखेको छ, उसले पनि पक्का राखेको छ। म एक्लै मात्रै थिएन, अरू पनि छ त्यहाँ, अरूहरू पनि छ। गोर्खा छोरा भएर यो अन्तिमै मिटिङ हो भन्ने जो माग्ने छ, डिमान्ड गर्नेको पक्षबाट जुन चाहिँ राखेको थियो, त्यतिको मैले अहिलेसम्म सुन्नु पाएको पनि छैन। र यसले गर्दा उहाँलाई पनि धन्यवाद, यस्तो डटेर राखिदिएको छ हाम्रो एमपी सांसद राजु विष्टले भनेको गोर्खा छोरा भएर। त्यो हो नि त फिलिङ, त्यो हो फिलिङ भनेको। एउटा बीजेपीको कार्डर या बीजेपीको सांसद होइन भनेको त्यो फिल छ गर्नुपर्छ भनेर। सो माग्नेको जुन चाहिँ डिमान्ड गर्नेको पक्षधार भनौँ तपाईँ र हामी भनेको, अब सम्झिनुहोस् त्यो टुङ्गियो भनेको, अब मिटिङ सिद्धियो अब भनेको, अब पर्दैन भनेको। राजु भाइले पनि त्यही सोचेर छक्का धरी हिर्काइदियो। अब त्यो अल्टिमेट हो, अब त्यो त्यहाँदेखि फर्दर पुरै तन्किँदैन अब। र के छ भने भन्दाखेरि अब तपाईँ र हामी भनेको अल्टिमेट कुरा राखिदिएको। अब नेक्स्ट टाइम बोलाउँदाखेरि भनेको तपाईँहरूलाई बोलावा आएको छ, तपाईँहरूको के भनाइ छ सुनौँ सुनौँ भन्दैन। अब तपाईँ बुझ्नुहोस् है। अब त्यो तुर्यो भनेको ठुलो चिज भएको छ भनेको त्यो च्याप्टर क्लोज, त्यो च्याप्टर क्लोज भनेको 26 को अगाडि भारतको संविधानको अन्तर्गत यो जातिले न्याय पाएको हुनुपर्छ भन्ने च्याप्टर क्लोज, वान भोइस। न अब नेक्स्ट के हो, up to India government, Bharat सरकारको it's up to India government भनेको। राजु भाइले पनि टकटकाएर गयो, अब हामी टकटकाएर दिइसक्यो भनेको फर्दर छैन अब भनेको, डिमान्ड गर्ने पक्षमा भनेको, न्याय माग्ने पक्षको तुर्यो अब भनेको, उहाँहरूको पक्षबाट पनि क्लियर कट राखेको छ। यस अब हामीले यसमा न्याय दिनै पर्ने भएको छ, अब न्याय दिने भएको छ अब, किनकि यत्रो लामो अन्तराल, यत्रो लामो ग्यापमा गर्दा पनि यो जुन चाहिँ तपाईँको हाम्रो छ नाराजगी छ, नाराजगी हो नि त यो दुखी भएको, यस उहाँले बुझ्नुभयो भनेको त्यो टाइममा धेरै थियो भनेको। यहाँ जुन चाहिँ मिनिस्ट्रीकाहरू छन्, अगाडि बसेकाहरू छन् होइन, यहाँ अफिस पनि आएको रहेछ, मलाई कुरा गर्दै थियो, म त यहाँ आपालाई भेट्नु पनि आएको भन्दै थियो होइन। त्यो टाइममा तपाईँलाई पनि भेटे जस्तो चाहिँ लाग्दैन, सानो थियो उमेर भन्नु भन्नु भन्दै थियो मलाई। अब त्यहाँ त अब यस्तो व्यक्तिहरू आपासँग जुडेका व्यक्तिहरू, अहिलेसम्मको स्ट्रगलहरू बुझ्ने व्यक्तिहरू, म भन्छु बुझ्ने व्यक्तिहरू, यो गोर्खा जातिले अहिलेसम्म दुःख पाएको, अब यिनीहरूलाई पक्का केही न केही गर्नुपर्छ भन्ने कुरा त्यो तय भएको छ। र यसले गर्दाखेरि भनेको अब आउँदो दिन जोगाउने काम तपाईँ र हाम्रो बिगार्ने थुप्रै हुन्छ। म फेरि अनुरोध र बिन्ती गर्छु, म अनुरोध र बिन्ती दुई हात जोडी नै बिन्ती गर्छु म भनेको, अब गोर्खाको भाग्य बिगार्ने चेष्टा नगरिदिनु, पटक्कै नदिनु, किनकि गोरामुमो त पछि हट्ने छैन, हट्दैन होइन। एकचोटि भयो घरिघरि मिल्दैन भनेको, 10 वर्ष त पार्टी सम्हालेर आएको भनेको, अहिलेसम्म कहाँ पुग्यौ त? ठुल्ठुलो कुरा गर्ने, अब साह्रै पनि नभन्नु होला, ठुल्ठुलो कुरा गर्ने मिडियामा भन्नुहोस्, युट्युबमा आजकल त यो फेसन छ नि त, म त हेर्दिनँ पनि होइन, यस्तो यस्तो। तर जाति कहाँ पुगेको छ बताउ बताउ। नम्बर 1 भनेको भाषण तिम्रो राम्रो होला, कुरा राम्रो होला, सबै तिम्रो कुराहरू राम्रो होला, जाति कहाँ पुगेको छ तिमीलाई हाम्रो अवस्था कस्तो छ त अहिले? त्यसमा पो त तपाईँ र हामी चिन्तित हुनुपर्छ, सुर्ता गर्नु हो नि त। यो पर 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 पुग्नु चाहिँ कहीँ पुग्दैन। म त त्यो बाटो हिँड्ने नै होइन। हेड नमिलेको पनि यही नै हो भनेको। कुनै पनि एउटा जाति अलिकति भए पनि अगाडि बढ्छ भने हमेसा म साथ दिएको हुन्छु, तर जाति पछाडि भनेको फेरि ब्याक फुट जान्छ भने त्यो हमेसा म त्यसलाई हुनु पनि दिँदिनँ। खासमा हो भने हुनै दिँदिनँ म। अब मिल्दैन भनेको, समय नष्ट भयो, बहुत भयो होइन। सोच्नुहोस्, समय नष्ट भएको अहिले गिन्ती गऱ्यो भने किसिम निस्किन्छ। यङ यङ भाइहरू, यहाँ मिडियाको भाइहरू कस्तो कस्तो थियो, अहिले ठुलो ठुलो भाइ सबैजना बुढो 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 जाँदैछ। अब समय सँगसँगै उमेर पनि त गयो, उटपटाङ कुरा गरिरहने, अब अल्मलाउने कुरा गरि नै रहने, बाजी नै रहने, एकअर्कालाई दोषाइरहने कि के हो होइन? अन्त यसले गर्दाखेरि अब तपाईँहरू जति पनि आउनु भएको छ भनेको अब सचेत भएर भनेको एकदम कसियस भनेको बिगार्नु हेर्नु। त्यो टाइममा आपा हुँदा पनि यहाँ फेरि अलिकति म कुरा राखिदिएँ भनेको, आपा हुँदा पनि छैटौँ अनुसूचीको सम्झौता भएको हो कि होइन? हुँदा हुँदा पनि तपाईँ र हाम्रो गोर्खाको भाग्य फुटेको हो कि होइन? यसले गर्दाखेरि जोगिनु पनि पर्छ, जोगाउनु पनि पर्छ अब यो जातिलाई भनेको। नभए यो बिग्रिएर गयो भने म केही पनि भन्न सक्दिनँ। अब यो बिग्रियो भने भनेको बल्ल बल्ल भनेको फुटेको भाग्यलाई यति सुधारेर भनेको, यति सुधारेर ल्याइ पुऱ्यायो भने अब पनि तिम्रो उटपटाङको दिमागहरू चल्छ भने पहिला नम्बर 1 त गर्नु दिने नै होइन। उल्टा पल्टा गिदीमा जुन चाहिँ प्रकारको हाम्रो जनतालाई हाल्नु खोज्छ त्यो पनि नदिने। अब यो मोडमा आइसकेर भनेको मोड हुन्छ नि त, अब यो अन्तिम मोडमा आइपुगेर पनि अब तपाईँ र हामीले हाम्रै मान्छेहरूले फेरि आफ्नै भाग्य फेरि फुटाउनु खोज्यो भने त हामी दिन्छौँ र दिन्छौँ? यसले गर्दाखेरि होसियारी पनि राम्रोसँग सबैलाई आफ्नै मान्छु म, गोर्खा जाति नै आफ्नो सन्तानै मान्छु म भनेको, नराम्रो भन्नु छैन भनेको, कडाकडी पनि म भन्नु छैन भनेको हो। जातिको लागि भनेको यो माटोले एउटा न्याय पाउनुपर्छ, सबैजना यो एकमत हुन् न, यसमा के चाहिँ जान्छ र? खालि चौकीको चौकीको त्यो चौकी नताक भन्छु, त्यो पनि सुन्दैन। लालगुटीको चौकी, जिटिएको चौकी भनेको धमिरा खाइसकेको किराले भनेको पछारिन्छ, जो बसे पछारिन्छ। यो पनि पहिला मैले सम्झाएको, जो बस्छ पछारिन्छ भनेको। धमिराले खाएको बस्नुहोस् न, सालको टिकको मजाको हामी बनाइदिँदैछ, म बस्छु भनेको छुइनँ नि, बस्नु तपाईँहरू, बनाइदिन्छु तर मजबुत भनेको, कहिले किरा नलाग्ने, आँखा नलाग्ने कसैको भनेको, शक्तिशाली भनेको, शक्तिशाली भनेको। त्यही कारण यो जुन चाहिँ संवैधानिक कुरा गर्दैछौँ, भारतको संविधानको अन्तर्गतको कुरा गर्दैछौँ भनेको, शक्तिशाली भनेको, पावरफुल भनेको। यहाँ त अहिले हेर्नुहोस् त टुङ्गो न फेदको व्यवस्था, दुःख किन पाएको त? व्यवस्था टुङ्गो न फेदको, घोर विरोध हो यो व्यवस्थाको। तपाईँलाई थाहा छ पहिला पनि पार्टिसिपेट नगरेको कारण के हो भनेको, जति लामो यो व्यवस्था चल्छ, सुन्नु है तपाईँहरू, मेरो सम्झाउने काम हो हैन। जति लामो यो व्यवस्था चल्छ त्यति डरलाग्दो आउँदो दिनहरू भयानक भएर जान्छ। अब यो पनि मनमा लिएर जानु। अब तपाईँ जति लामो चल्छ दुःखै दुःख मात्रै। मैले भनिहालेँ इलेक्सनको बाद नगर्नु भनेको थियो, दुःख पाइयो। अब यो जति लामो चल्छ व्यवस्था त्यो डरलाग्दो दुःख र पब्लिकले भनेको, जनताले भनेको बुझ्नुपर्छ भनेको हुँदैन यो व्यवस्था भनेको। सबलाई पुग्ने के चाहिँ छ भनेको, टुङ्गो नफेदको भनेको बुझ्नुभयो होला भनेको, टुङ्गो नफेदको भनेको बुझ्नुभयो होला। माथि के छ मुनि के छ अब बताइरहनु परेन। के हो यो भनेको, यो त हेपेकै हो नि त तपाईँ र हामीलाई। खापा खाप खापा खाप त्यसरी कहाँ हुन्छ? खापा खाप खापा खाप गरेर भन्यो भने त त्यो त डेन्जरस हो। यो त झन् उयो हो, यो अर्थक्वेक जोन हो, भुइँचालो आउने जग्गा हो यो त। त्यो त छिटो ढल्छ नि। र यसलाई चाहिँ के गर्नुपर्छ, भारतको संविधानले बाँड्नुपर्छ भनेको, मजबुत बनाउनु पर्छ भनेको, तपाईँ र हाम्रोभन्दा आउँदो नानीहरूको लागि भनेको, भावी सन्तानको लागि भनेको। यस्तो दुःख कष्ट अहिले तपाईँ र हामीले गर्दैछौँ, त्यो चाहिँ उहाँहरूले किन गरोस् त भन्ने मेरो हो। उहाँहरूले नगरोस् भनेको। भाग्य फुटायो आपाको बाद म नेक्स्ट जेनेरेसन म आएँ छोरा, हेर्नुहोस् त मैले पनि यही गर्नु परेको, पक्का गर्नु परेको थियो। त्यो काम त्यो समयमा नै सही कदम उठाइदिएको भए भनेको यो दुःख कष्ट आफ्नै मजाले घुमफिर गरिरहेको हुन्थ्यो। अहिले त रेस्टुरेन्टहरूतिर बसिरहेको हुन्थ्यो होला म पनि केटाहरूसँग गफसफ गर्दै। हेर्नुहोस् त, अब फेरि आउँदो नानीहरू फेरि यही गर्नु त भएन नि त भनेको। वान्स एन्ड फर अल तुल्याइदिउँ न यो म्याटर, यो घाट जुन चाहिँ नमिलेको घाट मिलाइदिउँ न भनेको, मिलाउन सबै भएर भए त त्यसको बात भनेको। चौकी छोड्नु अहिले भनेको खतरनाक चौकी हो यो अहिलेको त भनेको, बस्यो कि चिप्लियो, किनकि त्यसले कसैको त्यो इच्छा आकाङ्क्षा के पुरै गर्नु सक्दैन। के सक्छ भन्नु सक्छ? सक्दैन भनेको। अन्त यसले गर्दाखेरि मेरो त हेर्नुहोस् सम्झाउँदै सम्झाउँदै आएको सही बाटो नै म देखाउने चेष्टा गर्छु। र जुन चाहिँ भारत सरकारमा जुन चाहिँ अहिले वार्ता भयो, जुन चाहिँ मैले भने माग्ने पक्षको भनेको, माग्ने पक्ष, डिमान्ड गर्ने पक्ष, पोलिटिकल सल्युसन हुने पक्ष हुनुपर्छ भन्ने पक्षको अब माग्ने काम सिद्धियो। खुसी हुनुपर्छ, अब सिद्धियो। राजुभाइले पनि जुन चाहिँ राख्नुपर्ने थियो एज अ गोर्खा छोरा राख्यो भनेको, छक्कै हिर्कायो, अब छैन बिचराको भयो अब उसको पनि। तर अब नेक्स्ट बोलाउँदाखेरि अघि नै मैले भनिहालेँ, अब कहिले बोलाएको हुँदैन, तिमीहरूको भनाइ के छ सुन्नु सुन्नु चाहिँ हुँदैन। अब त्यसैमा बुझ्नु भनेको अब। र यसले गर्दाखेरि छिटो होस् चाँडो होस् भन्ने पनि राखेको छौँ कुरा। अहिले डेटहरू कसैलाई नदिनु भनेको छु, फेरि यहाँ डेटले त प्रब्लम हुँदो रहेछ फेरि, एउटा डेटको फेरि डेटको तारिक पर तारिक भन्ने थिएन सनी देओलको, सनी देओलको छैन एउटा पहिलाको तारिक पर तारिक भन्दैन, ए हत्तु बनाउँछ हत्तु तारिकले तारिक। अन्त यसले गर्दा त्योपट्टि पनि नभुलियो यताउता होइन, जाति उँभो लाग्ने छैन भने त्यो चिजमा नभुलियो। र अन्तमा मैले धेरै बताइदिएँ होला होइन, आज को कोले बुझेको छैन बसेर पनि अलिकति बुझाइदिउँला, तर मैले धेरै खोलेर मैले बताइदिएँ स्थिति पहिलादेखिको राजु विष्टले राखेको गोर्खाल्यान्डको कुरादेखि लिएर फेरि यहाँ त त्यो नि गोर्खाल्यान्ड कुरा न्यु खोजेको खोजेको किन हो, आफ्नै सन्तान हो भन्दा साँच्ची नै सन्तानहरू के हुन्छ खोज्यो भने चाहिँ फेरि त्यो भनेको नै होइन, यस्तो साइनो केलाएर गयो भने काका माइजूको काका भएर भेटाइरहेकै हुन्छ, आफ्नै हो भनेको। किन यति साह्रो, किन यति साह्रो लागेको? मैले भनेको 86देखि लिएर कुरा, 86देखि लिएर डिजिएससी एकाउन्टदेखि लिएर कुरा, कुन चाहिँ कुरा गर्नुहुन्छ, जिटिएदेखि लिएर आएर यो भूभागको कुरा होइन, एब्जर्ब एक्टको कुरा गरेर पासेली पासेली एक के चाहिँ कुरा भएन भन्नु त्यहाँ।
सबै चिज भनेको, इतिहास भनेको, यो भूभाग कहाँ थियो, के थियो, कसको, सबै चिज भनेको। अब मैले अघि नै छक्का भने नि, काक्ला कोक्लो पड्काएर आएको, अब सब पड्काएर आएको, अब छैन, अब छैन, नथिङ। भारत सरकारलाई अब छैन हामीलाई हाम्रोबाट दिनुपर्ने सबै। र यसले गर्दा मलाई चाहिँ खुसी लाग्छ कि तपाईँले जुन चाहिँ जिम्मेवारी दिनुभएको थियो, जिम्मेवारी आशीर्वाद दिएर पठाउनु भएको थियो, यही जे जातिको लागि चाहिँ कहीँ न कहीँ टुङ्गो लगाइदिनुपर्छ भनेको, त्यो भारी बिसाउँदा चाहिँ मलाई अति नै मजा लागिरहेको छ। यसको लागि सबैलाई धन्यवाद, सबैलाई thank you, हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन्छु। त्यो साथ दिनुभयो भनेको हो। बिचमा के के भयो, यस्तै हुँदो रहेछ। जातिको एउटा इस्यु सिन्सियरली बोकेर लाँदाखेरि कठिनाइ सहनु नै पर्दो रहेछ। र यसले गर्दा अन्तमा यही भन्न चाहन्छु, यहाँ जे पनि राजनीति हुन्छ के हुन्छ अलिकति सतर्क बसिदिने। हामी त जाति र माटोको उन्मुक्तिको लागि हिँडेकाहरू हुन् भनेको, चौकीको लागि हिँडेका होइनौँ भनेको, चौकीको लागि हिँडेको होइन, त्यो बुझ्नुपर्छ। त्योपट्टि मात्रै हिँडेर अहिले यो दिन देख्दैछ भनेको, यो दिन नभए यो देख्थेन। तपाईँहरू हामीले पनि भिन्न भिन्न अर्को प्रकारको एउटा लुते भइदिएको भए सायद यो दिन पनि देख्ने थिएन। म यसरी छाती फुल्लाएर पनि म भन्नु सक्ने अवस्था हुन्थेन त्यो टाइममा। यसले गर्दाखेरि आउनुभयो, टाढा टाढाबाट पनि जति पनि आउनुभयो, यहाँ भेला हुनुभयो। आज 5 अप्रेलको दिन, फाउन्डेसनको दिन, लास्टमा एउटा नै हो, तपाईँहरूलाई सानो एउटा ज्ञान चाहिँ म दिएर जान्छु। अन्तमा त्यसमै म मेरो सानो विचार अन्त गर्छु। एउटा सानो कथा राम्ररी सुन्नु है, यसरी नै जोगिँदै आएको हो, हामी त फलो पनि गर्छौँ होइन। एउटा कथा सानो सानो हुँदा सुनेको कथा, त्यो कथा सुनेर जानु, धेरैले सुनेको पनि होला। एउटा माछा भनेको, माछाको स्कुल अफ फिस भन्छ नि, जुन माछाको स्कुल अफ फिस। अनि एउटा माछा चाहिँ उटपटाङ भएर चाहिँ रुख चढ्छु चढ्छु भन्ने कथा, जम्प गरेछ रुखमा, आमा तलबाट नगर सक्दैनस्, मर्छस्, हापी जापी गरेर गरेर लास्टमा गएर त्यो माछा त टुप्पोमा पुगेछ भने। अन्त राम्ररी बुझेर हेर्दा त भरे त त्यो माछा त त्यो बहिरा पो थियो अरे। त्यो नेगेटिभ एनर्जी चाहिँ उसले सुन्नु पाएन कि, नेगेटिभ एनर्जी, त्यो नेगेटिभ एनर्जी चाहिँ यसरी कान बन्द गर्नु परेको, बुझ्नु हुँदैछ? नभए त्यो माछा चढ्दैन, त्यो हुँदैन, सक्दैन, मोरल डाउन गरेर घिसारेको थियो, बिचरा कान बहिरा थियो, पुग्यो नि टुप्पोमा। हो। अन्त यसले गर्दाखेरि यो सानो सन्देश र सबैलाई अब झन्डाको बारेमा भन्दा त मैले बेसी चाहिँ नगरौँ भन्ने थिएँ होइन। जुन चाहिँ कालो झन्डाको अघि नै मैले अलिकति भए पनि ब्रिफ गरिहालेँ। अब जुन चाहिँले कालो झन्डा भनेको विभिन्न भनेको एउटा जेएनएल पार्टीको एउटा अवतारहरू हो। कुनै समयमा त्यो समयमा पनि हुन्थ्यो यस्तो प्रकारको एउटा झन् अर्को अवतारहरू त मैले thank God देखाउनु पनि परेन भनेको, त्यो अवतार त देखाउनु पनि परेन भनेको। अब याद छ कुन अवतार? शिवजीको याद छ, सती हुँदाखेरि रिसाएर चुल्टो गरेको थियो नि, बलभद्र भद्रकालीहरू त्यस्तो त गर्नु परेन thank God भनेको। अलिकति सानो थियो, एउटा मनको कुरा थियो, मैले भारत सरकारलाई त्यही नै मैले राखिदिएको थियो, सही पनि थियो, दुखी थियौँ हामी। यत्रो समयमा पनि हामीले सानो चिज पनि नसुन्नु पाउँदा, देख्नु पाउँदाखेरि हामी अत्यन्तै दुखी थियौँ भनेर। र यसले गर्दाखेरि जो त्यो काम त्यो कार्यक्रम थियो, फेरि त्यो समयमा अब फेरि हरियो झन्डा लगाएर होइन, हरियो टिका लगाएर जुन चाहिँ जातिको लागि आपाको आशीर्वाद लिएर अगाडि जुन प्रकारको अब हामी पब्लिक माझमा बस्छौँ, यही हरियो झन्डा फरफराउँदै यही आशीर्वाद लिँदै अब फेरि भनेको जबसम्म राम्रो छ जातिको हितमा, जबसम्म भारत सरकारले राम्रो कुरा गर्छ, यी हाम्रो पनि राम्रो राम्रो कुराहरू हुन्छ, राम्रो राम्रो कुराहरू हुन्छ भनेको। नभए त अघि मैले भनिहालेँ भनेको, शिवजीले याद छ तपाईँहरूलाई, जन्मेको सतीले त्यो शिवको बदनामी हुँदाखेरि आगोमा एउटा सती भएको थियो, त्यति बेला रिसाएर चुल्टोमा के गरेको, जन्माएको थियो भने यसरी नै हो भनेको। अङ्गहरू भनेको बेसी पनि गर्नु हुँदैन भनेको, जेएनएलएफ पार्टीले स्ट्यान्ड जब लिन्छ पक्का लिएको हुन्छ भनेको, पक्का।
तर जाति हितमा हो, पार्टीगत हिसाबमा होइन भनेको। यसले गर्दाखेरि अब जहाँ जहाँ जान्छ हरियो टिका हरियो झन्डा फरफराउँदै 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 हिँड्नु भनेको आउँदो दिन राम्रो राम्रो, आउँदो दिन राम्रो, किनकि त्यो वार्ता नै राम्रो भएको, एकदमै राम्रो भएको। किनकि पस्किनु पर्ने कुरा यो पार्टै त सिद्धियो, त्यहाँदेखिको ठुलो के होला कुरा। र यसले गर्दाखेरि झन्डाको मैले बताइदिएँ होला होइन। अब त्यो यो त अघि नै बुझेको, अस्ति मिटिङमा पनि कुरा भएको हो। अब जे जे गर्नुपर्ने थियो हो, एउटा स्थगित राखियो होइन। जब जब आउँछ कठिनाइ पर्छ यो जातिलाई भनेको। धेरैले भन्दै धेरैको यस्तो कुरा छ त, अब यस्तो पनि छ नि त। अब जेनेले पार्टी तुर्यो कुनी के भन्दै 10 वर्ष त मैले 10 वर्ष अगाडि पनि सुनेको मैले यो कुरा, स्टिल कन्टिन्यू रहेछ भनेको। अन्त फेरि जो जोको पार्टी बनिन्छ या पार्टीमा जान्छ के अब जेनेले छोडेर त अरू कसैको पार्टी नै नबनिने भयो त, मान्छे त यहीँको लानुपर्छ नि, मलाई केही प्रब्लम छैन भनेको, जानु भनेको। तर आपाको इन्स्टिट्युटमा पढेकोहरू हो भनेको अलिकति ज्ञान सेयर गरिदिनु त्यहाँ पनि गएर राम्रो भनेको। जाति र माटोकै कुरा गर्नु पर्यो भनेको, इस्युको कुरा गर्नु परेको, तुर्दै त तुर्दैन भनेको। अझै फेरि कसैको नेगेटिभ हुन्छ, जेएनएलएफ त तुरे नै भन्छ भनेको, त्यो होइन नि। जेएनएलएफ तुर्नु भनेको जाति तुर्नु हो भनेको, जातिको मुद्दा तुर्नु हो भनेको, माटो घुमाउनु भनेको, रमाउनु हुँदैन। जेएनएलएफ तुर्यो भनेर रमाउनु हुँदैन भनेको, खतराको सङ्केत पो हुन्छ त जेएनएलएफ तुर्नु भनेको। आपाले भनेको थिएन एक्लै भए पनि म काफी छु भनेको। त्यही कारण तपाईँहरू बुझ्नुहोस्, म यस्तो कुरा ज्यादा भन्नु त मन पर्दैन, र पनि एउटा नेरेटिभ हुन्छ, यो सेट हुन्छ, सबैजना मिलेर why not for once भन्छ। एकचोटि एकपल्ट जातिको उन्मुक्तिको लागि एक आवाज हो। त्यसको बाद कस्तो कस्तो राजनीति गर्छ गर्नु, केही पनि भन्दिनँ म। र यसले गर्दाखेरि आज तपाईँहरूले समय दिनुभयो, मैले जति पनि तपाईँहरूको अगाडि एउटा विचार राख्नु पाएँ, त्यसको लागि सबैलाई हृदयबाट सम्पूर्ण यो गोर्खा सन्तान, गोरामुमो सन्तान सबैलाई मेरो हृदयबाट धन्यवाद दिँदै मेरो छोटो विचार यही अन्त गर्दछु। जय गोर्खा, जय सुभाष, धन्यवाद।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।